खोजै हो। कहाँ जानुभएको थियो तपाईँ सर?
फेरि मलाई तेर्स्याउने मिडियाकर्मी।
तपाईँलाई जानकारी नै नभई तपाईँ हिँड्नुभयो सर, कहाँ हिँड्नुभयो?
अनि जानकारी त प्रशासन आत्तिएको कति हुनुहुन्थ्यो, चौरातिर जाने हो कि भनेर।
प्रसाद सरले धेरै फर्काउनु भयो होला होइन? प्रसाद सर हाँस्दै हुनुहुन्छ पर।
अघि नि यसो हेरिएको थियो, ठिकै छ सर।
ठिकै छ है,
अब त यो
तर जति पुरानो भयो त्यति त्यति सुन्दर देखिँदै गएको छ। अझ यो के हो यो खास चाहिँ यसको?
ठिकै ठिकै देखिँदै रहेछ, किनभने अस्ति काँचो काँचो थियो होइन, अब पाक्दै गयो नि त।
है
अनि त्यही ढुङ्गा थुपारेको नि दुलो छ नि फेरि, त्यहाँ बुझिआएको नि, त्यही भएर सुरुको सर्वे त यहाँ हो नि, त्यो चेन्ज गरेर यहाँ ल्याएर यता ल्याएको हो नि।
छ छ छ हो हो।
त्यो त सर्भाइभ हुनु पर्यो नि। बियर गिलले के गर्छ, कहिलेकाहीँ पानी तिर्खा लाग्छ, कताको पानी खान्छ।
सुरुमा चाहिँ नि त्यो नापजाप गर्नको लागि हेर्नका लागि आउँदाखेरि होइन त, त्यो यहाँ टोक्दै त्यो दारी चुट के भन्छ त्यो डोरी चुट्याउँदै गरेको
हाम्रो हतियार अन्तिममा त यही दाँतहरू हुन्छ, के के हुन्छ नि त, त्यसैले चाहिँ अरू टेक्निकल चिजहरू युज गर्ने हो नि
भनेपछि त्यो निकै भाइरल पनि भएको थियो, यहीँ रहेछ होइन त, यही ढुङ्गामा।
यो ढुङ्गामा।
ठ्याक्कै भनिदिनुहोस् यो कहिले लट्ठा तानिन्छ अब?
अब सामान आज आउँछ, लोड गरेर भोलि आइपुग्छ होला।
2 दिन 3 दिन पछाडि हुन्छ
1 गतेतिर तान्ने प्लान गरेको। ए मेसिन, मेसिनको नि त्यहाँ मेसिन मात्रै आयो, त्यो तार त हरायो त, त्यो महँगो पर्दो रहेछ क्या।
कुरा गर्नुभएको त्यो। काउन्टडाउन सुरु भइसकेको छ साथीहरू, आज मात्रै 6 दिन 5 दिन। ल है साथीहरू, अन्ततः खलङ्गाबाट चाहिँ हाम्रो टेक्निकल टिमको इन्जिनियर साहब डम्बर लिम्बू पनि आइसक्नु भएको छ साथीहरू। दर्शकवृन्द, यति बेला हामी छौँ यो दक्षिणपट्टिको जगमा र अब मात्रै केही दिन मात्रै छ साथीहरू, 5 दिन मात्रै छ, 6 दिन मात्रै छ। हिजो 6 दिन भनेका थियौँ, आज 5 दिन, अब त 4 दिन मात्रै छ भन्दा हुन्छ है साथीहरू। आइसक्यो दार्चुलाको पुलको लट्ठा तन्काउने दिन। त्यस पछाडि भने चाहिँ युद्ध स्तरमा काम अगाडि बढ्नेछ। तपाईँहरूलाई यहाँको काम, लट्ठा तन्काएको कामको आउटपुट हेर्न तपाईँलाई निकै नै आतुर हुनुहुन्छ साथीहरू है त। त्यो आतुर पक्कै पनि हामी पनि छौँ, हामी सबैजना छौँ, दाताहरू सबैजना हुनुहुन्छ होइन। ल हेर्नुहोस्, बिहानै क्युरिङ गर्ने काम पनि भइसकेको छ। हिजो कसरी चाहिँ यहाँ सेडल राखिन्छ भन्ने विषयमा पनि डेमोको रूपमा चाहिँ नै हाम्रो प्रसाद सरले देखाउनु भएको थियो। त्यो फेसबुक रिलमा निकैजनाले चाहिँ मन पराउनु भएको थियो भने दर्शकवृन्द, यति बेला हामी पुनः फेरि बिहानै आइसकेका छौँ, 5 दिनको दिनमा आइसकेका छौँ साथीहरू। हेर्नुहोस् है ल, ओहो मणि दाई बिहानै काम नभएर पुरा थकित मोडमा हो क्या सर?
कहाँ होइन, काम अब चाहिँ सुरु गर्न लागेको।
ए अब चाहिँ सुरु हो यहाँ, के हुन्छ आज चाहिँ खास
सुरु हामी आज पनि गिटी बल्लै पारी लान्छौँ, टुनदेखि लान्छौँ।
है? तुइनदेखि लान्छौँ है,
हामी पारीको लागि अब 1 गते पछिदेखि तीव्र रूपमा काम हुन्छ, त्यसको लागि गिटी बल्ल ढुङ्गा चाहिँ हामी स्टक गरिरहेछौँ, कलेक्सनमा लागेको छौँ अहिले।
गरिराखेका छौँ। हुन्छ ल सम्पूर्ण दर्शक, ओहो हाम्रो इन्जिनियर साहब पनि फाइनली आइसक्नुभयो। लु नमस्कार सेवारो सर। आमामा होइन, तपाईँले कम्ती खोज्यौँ हामीले, मैले चाहिँ होइन है, फेरि दर्शक श्रोताले खोजेका छन् होइन, दर्शक श्रोताहरूले खोज्नु भएको छ।
चौताराको लागि सामान लिन जानु छ भने नि
आमामा यहाँ त तपाईँको दर्शक श्रोताहरूले त एकदमै खोजेको खोजै हो। कहाँ जानुभएको थियो तपाईँ सर?
फेरि मलाई तेर्स्याउने मिडियाकर्मी।
तपाईँलाई जानकारी नै नभई तपाईँ हिँड्नुभयो सर, कहाँ हिँड्नुभयो?
अनि जानकारी त अब दिएको नि।
तपाईँ
यो यहाँ चौतारा बनाऊ भनेर सामानहरू टिन भयो, अनि काँटी भयो, किल्ला भयो, ब्ल्याक पाइप भयो, स्क्वायर पाइप भयो होइन, अनि त्यो नट बोल्टुहरू त्यस्तो खोज्नलाई खलङ्गा गएको।
हजुर
त्यहाँ चाहिँ अब हरियो टिन मात्रै पाइँदो रहेछ।
हजुर
अनि हिजोतिर गाडी आइपुगेछ, रातो टिन चाहिँ लगाउँ भन्ने भयो, हाम्रो गोपाल साहबले त्यही भन्नुभयो।
हजुर हजुर
अनि रातो टिन नि पो ठिकै हुन्छ होला जस्तो लाग्यो क्या। अनि हरियो यो हरियालीमा रातो टिन अलिक फरक कलर हुन्छ, टाढोबाट पनि देखिने भयो भनेर भन्नुभयो।
हजुर। भनेपछि ती सामानहरू सबै डिमान्ड भइसके,
डिमान्डहरू गरेर आजतिर लोड हुन्छ गाडी भनेको छ। त्यो सामान अरू झर्दैछ।
तपाईँ पनि चिटिक्क भएर आउनु भएछ नि त।
चिटिक्कै कपाल चाहिँ काटेँ यहाँ, अब उँभो 2-3 दिन काम गरिएन, सुकिलो बजार गएपछि सुकिलो भइहालिन्छ नि हल्का, त्यति नै हो अरू।
होइन, यसो हेर्दा निकै सुकिलो मुकिलो काँचुली फेरेर आएको होइन। तपाईँका दर्शक श्रोताहरूले एकदमै खोजिराख्नु भएको पनि थियो, खै डम्बर सर कता जानुभयो, होइन हराउनु भयो एकाएक, काम छैन कि तपाईँ अथवा कता जानुभयो कि होइन, रुष्ट भएर अथवा मनमा अर्कै उत्पन्न भएर तपाईँ जानुभयो कि भन्ने पनि सोचेँ क्या।
ए हो र, काममै गएको हो। ए होइन होइन, त्यस्तो त्यही सामान लिनुलाई नि गएको हो।
जाने बेलामा फेरि तपाईँले जानकारी गराएर जानु भएन। दर्शक
त्यही भएर खोजी गरे होला दर्शक श्रोताहरू।
आज तपाईँलाई झिँगाले पनि निकै मन पराउँदैछ, के लिएर आउनुभयो त्यस्तो
झिँगा अब यो अन्तिम अन्तिम हो यो। अब झिँगा चाहिँ अब यो अहिले हाम्रो असार होइन, असारको स्टार्टिङको दोस्रो पहिलो हप्तादेखि चाहिँ झिँगा हराउँदै जान्छ कि यो बादलले उ गर्दै लाँदो रहेछ क्या।
झिँगा चाहिँ? हजुर हजुर हजुर
प्रायः नि पहिला नि त्यही थियो, स्थानीयले पनि त्यही भन्दै थियो।
हजुर। कति दिनमा फर्किनु भयो तपाईँ आज?
गनिन भयो, तल नि व्यस्त भयो। अब नेट सेट थिएन 2 दिन जति त उही ओडारमै बसे जस्तो भयो नि तल पनि।
अन्दाजमै भनिदिनु न।
3-4 दिन भयो होला, 5 दिन भयो कि क्या हो।
3-4 दिन भयो, 4 दिन 5 दिन। हामीलाई चाहिँ महिनौ हराए जस्तो लाग्यो तपाईँ।
हो, प्रसाद सर आत्तिको कति हुनुहुन्थ्यो, धरानतिर जाने हो कि भनेर।
प्रसाद सरले धेरै फोन गर्नुभयो होला होइन? प्रसाद सर हाँस्दै हुनुहुन्छ पर। प्रसाद सरले त अझ तपाईँलाई के शङ्का हुँदै थियो भने नि, यहाँ काम छैन, अब इन्जिनियर साहब एकचोटि अब रिलिफ गरेर पूर्वतिरै पो जानुहुन्छ क्या भन्ने पनि शङ्का भइराखेको थियो।
ए कहाँ रिलिफ गर्नु नि टेन्सन हुन्छ नि कहाँ त्यो।
साँच्ची नै मैले पनि गरिरहेको थिएँ त्यो, उहाँले मात्रै होइन।
होइन त्यो अस्ति काठमाडौँ जाँदा धरान गयो भनेर पक्कै त्यही शङ्का हो।
अस्ति काठमाडौँ जानुभएको थियो तपाईँ, धरान पुग्नुभयो, काटे के अरे फलामे पुलतिर देखिरहेको थियौँ हामीले होइन?
धरान गयो, अब यहाँ खलङ्गा जाँदा फेरि धरानतिर जान्छ भन्ने चाहिँ भएछ। त्यो जाँदैखेरि प्रसाद सरले भन्दै थियो, अनि उता त जाने होइन भन्दै हुनुहुन्थ्यो।
होइन, कहाँ एउटा यात्रामा चाहिँ हुनुहुन्थ्यो अरे होइन, तर त्यो यात्रा विशेष कारणले रोकियो भन्ने कुरा छ।
ए हाम्रो रोहित सरहरू माथि छाङ्ग्रु तिङ्करदेखि फर्किनु भयो। अनि त्यहाँ अब काम पनि आज सामान ल्याइदिन्छु भन्छ ल्याउँदैन, अर्को दिन ल्याउँछु भन्छ ल्याउँदैन। अनि के गर्ने भने मैले, अनि फोन 2 दिन बन्द हुँदा त त्यो कम्युनिकेसन तल दोकानमा नि भइदिएन होइन।
ए भनेपछि खलङ्गामा पनि त्यस्तो भयो
कम्युनिकेसनै थिएन नि त, नेटै थिएन 2 दिन त।
है?
अनि त्यही भएर ओडारमा बसे जस्तो नि भयो, के गर्ने गर्ने भयो। अनि सबै अर्डर त्यो कागजमा गरेर चाहिँ गर्दाखेरि उनीहरू सामान आइपुगेन, किनभने उनीहरू बोल्नु पर्यो।
पर्यो
अनि इन्डियन सिम नि युज गर्यो उनीहरूले, इन्डियन सिमले पनि त्यति राम्रो काम गरेन।
है।
अनि लिस्टै टिपेर उनीहरूले काम गर्यो पुलमा चाहिने सामान चाहिँ।
भनेपछि यो पुलमा चाहिने आवश्यक सामान
अनि त्यस पछाडि चाहिँ तल अन्तिममा भयो, नेट पनि आयो, अनि कम्युनिकेसन पनि राम्रो भयो। आधी आवाज सुनिने आधी नसुनिने, अनि कम्प्लिट कुरा गर्दा गर्दै फेरि कम्प्लिटै नहुने क्या, त्यस्तो थियो। अनि त्यसले गर्दाखेरि त्यो कम्प्लिट भयो। अनि भइसके पछाडि चाहिँ हामी चाहिँ रोहित सर र हामी 3जना श्रीमती उता पञ्चचुलीतिर जाउँ भन्ने भयो क्या।
भारतको पञ्चाचुलीतर्फ केले रोक्यो त्यहाँ?
यो उत्तराखण्डको हाम्रो धौली गङ्गा
तपाईँहरूलाई त्यो केले रोक्यो?
ठुलो पहिरो लडेको रहेछ 3 दिन, 3 दिन पहिरो लडेको रहेछ भन्ने सुन्यो, अनि क्यान्सल गरियो।
ए पहिरोले? ओ हामी भन्दैछौँ साथीहरू होइन, अस्ति पनि डम्बर साहब काठमाडौँ जान्छु भनेर जानुभएको थियो होइन,
होइन त्यो त काम सकेर फर्किँदाखेरि त बाटो नि यतै।
कहाँ पुग्नु, फेरि कहाँ पुग्नु भएछ? धरानको फलामे पुलमा पुग्नु, त्यहाँ देख्यौँ हामीले होइन।
पञ्चचुली जाने भनेर माथि गइयो। अनि त्यो त थाहा थियो, अलिक मासतिरसम्म गएर यो नारायण आश्रम भन्छ यतापट्टि पहिला जे होस् धेरै त्यहाँ यो जुन आदिवासी जनजाति जुन यो आदि कैलाशतिर जाँदा, कैलाश मानसरोवरतिर जाँदा चाहिँ उसले यहाँको आदिवासी जनजातिहरू धेरै शिक्षा पनि नभएको, उपचार पनि नभएको, धेरै दुर्गम देखेर चाहिँ त्यो कर्नाटकको हाम्रो त्यो नारायणजीले चाहिँ त्यहाँ धेरै विकासहरू गर्नुभएको रहेछ। अनि गयौँ, बुझ्यौँ।
ए
अनि त्यसरी दुर्गमतिर उहाँले शिक्षामा उहाँले लगानी गर्नुभएको रहेछ 1956तिर नै, ए 1932तिर नै होइन।
पञ्चचुलीमा, पञ्चचुलीमा
यही यो
त्यो तपाईँहरू जाने भन्ने ठाउँमा चाहिँ
सौरा भन्ने ठाउँमा क्या।
हो हो।
अनि त्यस पछाडि जुन पिथौरागढमा पनि त्यतिखेर एक्सरेहरू मेसिन थिएन छ, त्यतिखेरको समय उहाँले जर्मनदेखि एक्सरे मेसिनहरू ल्याएर विकास गर्नुभएको रहेछ, धेरै यहाँ परिवर्तन गर्नुभएको रहेछ। त्यतिखेर त यो नेपालमा सुन चाँदी पैसा देखेको अरे त। अनि उहाँ चाहिँ यतै बसेर धेरै विकास गर्नुभएको रहेछ। उहाँ चाहिँ सिभिल इन्जिनियर पनि, अनि म पनि अलिअलि त हो। अनि यसले गर्दाखेरि अलिक धेरै कुरो त्यहाँ छ, अहिले भन्न मिल्दैन, तर त्यो ठाउँ चाहिँ धेरै राम्रो छ।
त्यो भएर पनि त्यता जाउँ भन्ने तपाईँलाई लागेको थियो
होइन त्यो त पहिल्यै जाने भन्ने नि थियो।
त्यो।
अब त्यता माथि त पञ्चचुली त क्यान्सल भयो धौलीगङ्गाको माथि टपमा। अनि त्यो पनि एउटा दार्मा भन्ने त ठुलो भेल्ली हो नि त, यस्तै हाम्रो ब्यास र यो ब्यास भेल्ली जस्तै हो भनौँ न, कुटी गुन्जी यो हाम्रो नाभि जस्तै ठुलो त्यसले गर्दा त्यता जाउँ भनेको बाढी के अरे पहिरो ठुलो लडेकोले गर्दा।
पहिरो झऱ्यो, त्यस पछाडि तपाईँहरूको जाँदा जाँदै तपाईँहरू फर्किनु भयो नि त।
त्यो 2-3 दिन अगाडि नै पहिरो अलिकति मासतिरसम्म जाने अनि त्यही नारायण आश्रमको बाटो नै फर्किने भनेर चाहिँ हिजो हामी त्यसरी गयौँ। राम्रो रहेछ त्यो, हजुरहरू पनि जाँदा हुन्छ। यो एउटा मनमोहक आश्रम छ त्यो, धेरै 100 वर्ष पुग्नु आँटेको, त्यतिखेर टेक्नोलोजीको भवनहरू पनि राम्रो छ।
छ है, निकै नै पुरानो आश्रम हो त्यो।
ढुङ्गालाई कसरी ड्रेसिङ यस्तै गरेर होइन बनाएको भवनहरू धेरै राम्रो छ, त्यो मलाई नि मन पर्यो।
हजुर।
अनि ठाउँ पनि स्याउहरू, अनि त्यहाँको यो जति पनि जडीबुटीको त्यो एउटा केन्द्रित बनाएर उहाँहरूले चाहिँ अहिले यो आयुर्वेदिक सम्बन्धी पढाइ हुने अनि बोटानी सम्बन्धीको कलेक्सन गरेर राखेको बिरुवाहरू पनि राम्रो देखिन्छ त्यहाँ। अनि फुलहरू होइन, गोदावरी फुलहरू फुल्न लागेको, अब एक 15-20 दिनमा ट्याक्कै फुल्छ क्या। अनि त्योहरू, अनि मान्छेहरू धेरै आउँदो रहेछ। यो जुन आदि कैलाश जाने, कैलाश मानसरोवर जाने, अनि यो पञ्चचुली जाने मान्छेहरू त्यो घुमेर एकचोटि आउँदो रहेछ क्या। मान्छे पनि धेरै आवजात हुने रहेछ त्यहाँनिर।
ए
त्यसले गर्दाखेरि राम्रो लाग्यो क्या मलाई।
हो हो हो, Thank you so much. यति बेला हाम्रो इन्जिनियर साहब पनि आइसक्नु भएको छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
हजुर हजुर हजुर।
4 दिन 5 दिनका बाद चाहिँ उहाँ आइसक्नु भएको छ। उहाँ नहुँदाखेरि साँच्ची नै यो पुलमा के नपुगेको के नपुगेको अधुरो जस्तो हुन्छ नि त्यो टेक्निकल कुरामा। हिजो अब बाटो खन्यौँ, बाटो पनि कहाँ कसरी खन्ने कति खन्ने भन्ने कुरो त्यो टेक्निकल कुराहरू हुन्छ नि त होइन, हामीमा त त्यो नलेज छैन।
भयो होला।
त्यसो भएको हुनाले गर्दाखेरि त्यो चाहिँ नि हुँदाखेरि पनि तपाईँ नहुँदाखेरि कता कता के के भयो जस्तो होइन होइन?
होइन, विदेशमा बस्ने दर्शक श्रोताहरूले र नेपालमा बस्ने यो पुलसँग जति जिज्ञासा राख्नेहरूले चाहिँ सोध्दै थिए कि क्या हो कि ढाँटेको हो मलाई।
होइन, सोध्दै थिएँ त, तपाईँ हराउनु भयो, तपाईँ कहाँ जानुभयो भनेर मैले चाहिँ नि एउटा भिडियो पनि हालेको थिएँ होइन, त्यो लगभग युट्युबमा पनि 6-7 हजार लगभगले हेर्नु पनि भएको थियो होइन।
ए ए
तपाईँको खोजी निकै नै भयो। तपाईँ पछिल्लो समय धेरै दर्शक श्रोताले झोलुङ्गे पुलको यो मध्येमा चाहिँ तपाईँलाई खोज्नुहुन्छ, हेर्नु पनि हुन्छ है त। अनि जुत्ता आइपुग्यो आइपुगेन सर?
जुत्ता त अहिलेसम्म त आउँछ चाहिँ भन्ने भएको छ, तर आएको छैन। ठिकै छ, आउँछ होला के, अब यो आउने आउँछ होला,
आउने आउँछ, आउँदैछ होला।
आउँदैछ होला। त्यो आश गर्नुपर्छ। पोजिटिभ हो म, पोजिटिभ कुरा गरौँ होला भन्ने हुन्छ त्यसैले।
हो ओ Okay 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 okay. Engineer साहब हेरौँ न यहाँ तपाईँ आइसकेपछि यहाँ कतिका यी संरचनाहरू जाम भएछन्, एकचोटि त्यो तपाईँ अब टेक्निकल क्षेत्रमा भएको हुनाले गर्दाखेरि एकचोटि हामी तपाईँले देखाइदिन पनि आग्रह गर्छौँ।
राम्रै भएछ। अलिक यो स्लोपले सुहायो होइन,
सुहायो नि यो स्लोपले हेर्नुहोस् त।
पारी पनि सुहाए जस्तो छ, हेर्नु त यसो हेर्नु।
हो हो, यो स्लोपले एकदमै दामी देखिएको छ क्या नि। अनि माथि डेटमेन्टको कुरा एकचोटि।
डेडमेन त अब त्यो सेटिङ हुँदैछ, अब 1 गतेतिर तान्ने भन्ने छ, आउँछ नै होला।
हजुर हजुर,
किन भन्दाखेरि यो अघि नै यसो हेरिएको थियो, ठिकै छ सर।
ठिकै छ है।
अब त यो
डेटमेन्टको अवलोकन यति बेला इन्जिनियर साहबले गर्दै हुनुहुन्छ। निकै लामो समय पछाडि आउनु भएको छ। अब त लगभग यसो हेर्दाखेरि पनि निकै सेट भए जस्तो त्यस्तो पनि देखिन्छ है सर है।
अब तान्दा तान्दा थाम्छ,
अब तान्दा थाम्छ यसले त।
थाम्छ।
अब पारिपट्टि चाहिँ के हुन्छ, अब पारिपट्टि पनि हेर्छौँ एकचोटि।
पारिपट्टि नै अब जान्छौँ हामी।
हजुर,
अब यो पनि वाल पनि दह्रो भयो भन्ने जस्तो लाग्यो होइन।
दह्रो भयो नि त, हेर्नुहोस् त।
अब तपाईँहरूलाई आफै यसको कलरहरूले पनि दियो नि त।
हो, तर जति पुरानो भयो त्यति त्यति सुन्दर देखिँदै गएको छ अझ। यो के हो यो खास चाहिँ यसको?
ठिकै ठिकै देखिँदै रहेछ, किनभने अस्ति काँचो काँचो थियो होइन, अब पाक्दै गयो नि त, पाक्दै भन्दा नि सेटिङ हुँदै गयो भन्ने हो।
है, पाक्दै गयो है, सेटिङ हुँदै गयो। ओहो है,
ठिकै छ हौ सर, राम्रै देखिन्छ यतिको।
भनेपछि चित्त बुझ्दैछ नि आफूले गरेका कामहरू।
चित्त बुझ्दैछ, सबैले दुःख गर्दैछौँ, अलिअलि चित्त बुझ्दैछ।
सबैले सक्दो मेहनत गरिराखेका छौँ होइन,
हो, मेहनत हल्का गरिरहेछौँ हामीले सबैले, राम्रै छ।
इन्जिनियर साहब, यहाँ तलतिर त भिरको टुप्पोमा छ जस्तो देखिन्छ क्या, यो पछि तानिएर तलतिर।
राम्रै छ।
मुनि गएर ढुङ्गा हेर्नु न, फेरि ढुङ्गाको बेस बसेको छ त यहाँ, एउटा यस्तो परेको छ, एउटा यता फर्केको छ, एउटा यता फर्केको छ। अनि यतापट्टि ऊ गरेकोले गर्दा ऊ त्यहाँ पनि त छ नि एउटा डग जग ढुङ्गा, अनि त्यसले अनि यो अनि योदेखि तल न त यो यता खोला चाहिँ यता हानिएर यता फर्किँदा त ऊ त्यो परको जस्तो कोटिहाल्थ्यो नि।
त्यो ढुङ्गै हो त्यो, यो ढुङ्गा भयो।
त्यो यो बेस ढुङ्गा भएर न यो तल थामिएको, यो रुखहरू रहेको, नत्र रुख पनि यता फर्किन्थ्यो अनि उतिसको रुखहरू हुन्थ्यो। जहाँ कमजोरी हुन्छ त्यहाँ उतिसको रुख हुने हो के।
हो,
यहाँ त बाँसको छ, एउटा यता ढल्केको छ। अनि तपाईँको यो हेर्नु त बाँसको, गुराँसको, अनि ऊ त्यो लाकुरीको बोटहरू, गुराँसको बोटहरू उत्तिसको यहाँ कत्रो कत्रो छ हेर्नु त अझै। भनेपछि यो त ओरिजिनल जग्गा हो नि त अहिलेसम्म। तर ऊ त्यो पारीको कम्पेयर गर्नु त त्यहाँ कति फरक छ।
बारीको त सानसानो बिरुवा छन् यो।
सानसानो बिरुवा पनि उता त्यो गहिरो तासिसकेको छ नि, गल्ली फर्मेसन भइसकेको छ नि त।
ओहो हो,
त्यसले गर्दा यहाँ खै गल्ली फर्मेसन भएको छैन नि त।
छैन छैन, यो त पहिलाको जे हो त्यही जेन्युन छ।
त्यसले गर्दाखेरि जे हो त्यही हो। अनि उताबाट खोला आउँदा यसले पनि छेक्छ नि त।
छेक्छ यो यसले यो रकले छेक्छ।
भनेपछि बेस राम्रो छ, बेस धेरै राम्रो छ भनेपछि।
बेस त राम्रै छ र त यहाँ गरेको त, नत्र त हामीले सुरुमा यहाँ गरेको नि त। यहाँ धोन्द्रो छ नि त, दुईवटा धोन्द्रो ठुल्ठुलो छ।
यो
15-16 जना मान्छे मुनि पस्यो भने त्यो तत हराउने खालको छ। अस्ति ढुङ्गा सबै त्यहाँ पसिसकेको होइन, अनि त्यही ढुङ्गा थुपारेको नि दुलो छ नि फेरि त्यहाँ बुझिआएको नि।
छ छ छ। हो हो
त्यही भएर सुरुको सर्वे त यहाँ हो नि, यो चेन्ज गरेर यहाँ ल्याएर यता ल्याएको हो नि।
ढुङ्गालाई बेस बनाएर बनाउनु
त्यहाँ रातो रङ लगाएको छ नि त एउटा, त्यो सुरुको सर्वे त त्यही त हो।
हो हो
त्यो धागो टोकेको के के भन्थ्यो नि हतारमा, त्यही सर्वे गरेको।
हो हो। एकचोटि निकै त्यो तपाईँले कमेन्ट पनि आएको थियो, कस्तो खालको इन्जिनियर हो भनेर होइन।
त्यो त सर्भाइभ हुनु पर्यो नि। बियर गिलले के गर्छ, कहिलेकाहीँ पानी तिर्खा लाग्छ, कताको पानी खान्छ।
सुरुमा चाहिँ नि त्यो नापजाप गर्नको लागि हेर्नका लागि आउँदाखेरि होइन त, त्यो यहाँ टोक्दै त्यो दारी चुट के भन्छ त्यो डोरी चुट्याउँदै गरेको।
हाम्रो हतियार अन्तिममा त यही दाँतहरू हुन्छ, के के हुन्छ नि त, त्यसैले चाहिँ अरू टेक्निकल चिजहरू युज गर्ने हो नि त।
हजुर। तर
बियर गिलले के गर्छ मेन भर्सेस वाइल्डमा, कहिले गोबरै निचोरेर खाइदिन्छ तिर्खा लाग्दा, कहिले कुहिएको मासु खान्छ, त्यो भनेको त सर्भाइभ हुने हो नि।
तर त्यति बेला त डमरलिम त निकै नजान्ने हो कि पनि भने होइन,
खै अब त्यो त उनीहरूको नजरमा के हो, मैले के भन्नु हो होइन।
त्यो सर्भाइभ हुनु पर्यो होइन त, ठाउँ अनुसार, परिवेश अनुसार, सिचुएसन अनुसार त्यो खालको हामीले
सर्भाइभ हुने हो नि यो ठाउँमा। हामी कुन ठाउँमा भूगोलमा काम गर्दैछौँ? हामी धरानको एकदमै विकसित ठाउँमा गरेको होइन नि त यो त, एकदमै यहाँदेखि त गाविसै छैन, ए अन्तिम हो नि त यो त, होइन र?
होइन होइन। अन्तिम
यहाँ छ र अर्को गाउँ होइन, त्यो त यो त
छाङरुकहरू छन्,
एक नम्बर, एक नम्बर।
गाउँपालिकाको एउटै हो नि त, यहाँ त छैन नि।
एउटै अन्तिम हो, अन्तिम हो, अन्तिम गाउँ अन्तिम पालिका हो यो।
यहाँदेखि उता त इन्डिया भइगयो, यहाँदेखि लिपिदिएर भयो। भनेपछि पूर्वको ताप्लेजुङको ओलाङचुङ गोला अथवा माथि टिप्ताला भन्ज्याङ छेउमा काम गरे जस्तो हो यहाँ। अनि कहाँबाट खुकुरी ल्याउनु नि यहाँबाट होइन? त्यो पनि सुरुको इनिसियलमा ल्याएर गरेर म्यानेजमेन्ट सिस्टम त पुग्दैन सुरुमा, अनि त्यही अनुसार चाहिँ युज गरेको
पुग्दैन। ए भनेपछि त्यो निकै भाइरल पनि भएको थियो, यहीँ रहेछ होइन त, यही ढुङ्गामा चाहिँ
हो यो ढुङ्गामा।
ए
पछि
माथिबाट खिचिएको थियो
दाँतले डोरी काटेको
दाँतले उयो सानो डोरी छ कि सानो, त्यो टोकेको, टोकेर चुडाइदिएको, पानी परिसकेको थियो, पारीपट्टि नै एकजना बसेको थियो, खुकुरी त पारी थियो।
डोरी। फेरि पानी पनि पर्दै थियो माथिबाट होइन, खुकुरी पारी थियो,
त्यो खुकुरी फेरि यताको चाहिँ त्यो साउथ इन्डियनको फिल्ममा बोक्छ नि गुन्डाहरूले, दादाहरूले, त्यो खालको हुँदो रहेछ क्या, यता काट्यो भने टुप्पा पहिला ठोकिँदो रहेछ।
अर्कै हुन्छ। अँ अँ
खुर्मी जस्तो, खुर्मी जस्तो खुकुरी।
आँसी के भन्छ नि यहाँ होइन, त्यो पाराको भन्छ।
अँ अँ ओहो।
अनि त्यो थियो खास। अनि यता वारीपट्टि थियो, पानी परिरहेको थियो, अनि अरू टिमहरू हिँडिसकेको थिए होइन।
अब
अनि हामी सुनसेरा पनि पुग्नुपर्ने थियो त्यो दिन।
पर फेरि यहाँ दुम्लिङ बस्नु भएन तपाईँहरू?
हो, बसिएन नि।
किन बस्नु भएन त्यति बेला दुम्लिङ चाहिँ? यति राम्रो रहेछ यहाँका स्थानीयहरू।
होइन, त्यो हाम्रो टाइमै छोटो लिएर आएकोले गर्दाखेरि चाहिँ त्यो दिन पुगिन्छ भन्ने पनि थियो नि त, अनि पुग्यो पनि त्यो दिन, त्यसरी हो।
सुरुमा आयो यहाँ नापजाप गरियो गइयो, त्यहाँदेखि फर्किएको फर्केकै हो, फर्केको है, फेरि पछि फर्केर आउनु भएन?
फर्केको फर्कै गऱ्यो नि त सुरुमा त। होइन, दोस्रोचोटि आएको नि फेरि यहाँ, तर हाम्रो बसाइको केन्द्र चाहिँ सुनसेरै भयो, किनभने गाडीहरूको त्यतिखेर समस्या थियो नि त, सुनसेरासम्म मात्रै गाडी आउँथ्यो, बढीमा धेरै बल गऱ्यो भने राङथालसम्म आउँथ्यो नि त।
आउनु भयो। अब ठ्याक्कै भनिदिनुहोस् न, यो कहिले लट्ठा तानिन्छ? अब
अब सामान आज आउँछ, लोड गरेर भोलि आइपुग्छ होला।
2 दिन 3 दिन पछाडि हुन्छ?
1 गतेतिर तान्ने प्लान गरेको छु मैले चाहिँ, 1 गतेतिर।
1 गते, यो आउने 1 गते, असार 1 गते।
ए यो असार 1 गतेतिर तान्ने प्लान छ,
ए भनेपछि असार 1 गते लट्ठा ताने हुन्छ।
त्यो छ। लट्ठा ताने स्टार्टिङ यताबाट गरेर यो माथि यो स्याडलहरूमा राख्ने, अनि त्यो पारिपट्टि चाहिँ फेरि तान्ने हो।
ताने सुरुमा यसमा राख्नु पर्यो, हल्का फुकाउनु पनि पर्यो होला होइन?
यो त राख्नु पऱ्यो नि त उचालेर, यतापट्टि राख्नुपर्छ, फुकाएर फेरि यता तानेर यो टावरदेखि यसरी कटाउनु पर्छ र यहाँ राख्ने पहिला, अनि यहाँ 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 राख्ने, अनि यताबाट नि कटाएर यहाँ राख्ने यो छडालाई चाहिँ।
ए ए छवटालाई पहिला यता राख्नु पर्यो, अनि पारीदेखि तान्नु।
हो हो।
त्यो मेसिनको तार लिन जाने भन्ने कुरा गर्नुभएको त्यो
ए मेसिन, मेसिनको नि त्यहाँ मेसिन मात्रै आयो, त्यो तार त हरायो त त्यो महँगो पर्दो रहेछ क्या,
पाउनुभयो?
मेसिन आइपुगेन, के अरे तार आइपुगेन।
त्यो भेटिएन हौ, अहिलेसम्म खोजी हुँदैछ त्यो।
आमा, निकै टाढा छ है क्या त्यो त।
त्यो अब यताबाट पठाएको कता टाढो गयो कि कता गयो।
त्यो सामान आउन चाहिँ आएको थियो, मेसिन सहितै आएको थियो।
अर्को मेसिन फेरि अर्को मेसिन अर्को मेसिन खोज्नुपर्ने भइरहेछ, त्यो रेडी छ।
ए त्यो बेगर त फेरि यहाँ काम हुँदैन।
त्यो त यहाँ उत्योमा अड्काएर तान्नुपर्छ नि त, त्यसको लट्ठा अर्को हुन्छ नि, यो सिङ्गल चाहिँ यसमा बाँध्नुपर्छ, एउटा एउटा तान्ने हो क्या, त्यसैमा तानेर मेसिनले।
त्यो कोकामा लट्ठा के अरे कोकामा जुन पाइपमा तान्ने भएको थियो नि त्यो लट्ठा, त्यस्तै होला सायद।
त्यो त्यस्तै त्यस्तै हो।
कोकाको पाइप विस्तार गर्नको लागि लट्ठा राखिएको थियो।
हो, 14को हुन्छ, तर यो चाहिँ हाम्रो 13को यो चाहिँ सानो खस्रोमा छ नि त, त्यो चाहिँ अलिक सानोमा हुन्छ क्या। त्यो चाहिँ ठ्याप्प मेसिनले च्याप्प समाएर यस्तो तान्दाखेरि तानिने खालको हुनुपर्छ। यो चाहिँ अब मोटोमा भयो, त्यस्तो खालको हुन्छ क्या खास चाहिँ।
ए ल हस्, thank you so much, धेरै धेरै धन्यवाद।
लगभग कहिलेसम्ममा सकिन्छ सर यो?